नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालको पूर्वी भूभाग इलाम आइपुगेका छौँ। हाम्रा पिता पुर्खाले यात्रा गरेको स्थान र अहिले पर्यटकीय स्थल सूर्योदयको स्थानमा आएर तपाईँका लागि यो 2081 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। सिंह राशिका लागि
सिंह राशिका लागि यो 2081 सालको भदौ महिनामा मूलतः हामीले मासिक राशिफलमा तपाईको कुन कुन काम, कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुनमा नराम्रो छ, सावधानी अपनाउने, राम्रोमा कसरी अग्रसरता देखाउने, को व्यक्तिसँग मिलेर काम गर्ने, कोसँग आशीर्वाद लिने, कोसँग रुपियाँ पैसा लिने, कोसँग परामर्श लिने, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै यो महिनामा विशेष गरेर राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, समग्रतामा कति प्रतिशत राम्रो छ, राम्रो अङ्क कति हो, नराम्रो अङ्क कति हो, चिट्ठा काट्दाखेरि कुन कुन अङ्क छान्दाखेरि विशेष राम्रो हुन्छ, राम्रो रङ कुन हो, नराम्रो रङ कुन हो, विशेष अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ, लगानी गर्दा सेयर बजारमा वा अन्य स्थानमा लगानी गर्दा कुन बारमा लगानी गर्दा राम्रो, कुन बारमा लगानी नगर्दा राम्रो, कस्तो प्रकृतिको सेयर किन्ने, कस्तो प्रकृतिको सेयर नकिन्ने, कति अवधिका लागि राख्ने सेयर, यो सबै कुराकानी जोड्छौँ भने समग्रतामा यो महिनामा तपाईँका लागि स्वास्थ्यमा कस्तो छ, स्वास्थ्यको दोष समस्या कम गर्न के गर्नुपर्छ, उपाय के छ, सम्बन्धमा विशेष सम्बन्ध राम्रो सम्बन्ध कोसँग रहन्छ, प्रेम प्रसङ्ग दाम्पत्य जीवन कस्तो अवस्था छ, यात्रा वैदेशिक यात्रा राम्रो होस् हुनका लागि के गर्नुपर्छ, शिक्षामा कस्तो छ, राम्रो बनाउन के गर्नुपर्छ उपाय, सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा के हो, सावधानी अपनाउनु पर्ने कुरा के हो, र हे भगवान ठुलो दोष, ठुलो दुर्घटना, ठुलो क्षति केही नहोस् भन्नका लागि के उपाय गर्ने यो महिनामा तपाईँले, र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा के कुरामा ध्यान दिनुपर्छ, धेरै मान्छेले पत्याउन्, काम दिउन्, काममा राम्रो बनाओस् भन्नका लागि कुन मन्त्र पढ्ने, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा प्रस्तुत गर्छौँ। हामीले सब प्रमाण कुराहरू राख्ने प्रयास गरिरहेका हुन्छौँ। यही क्रममा हामी यो महिनामा तपाईँ सिंह राशिका लागि भदौ महिनामा सूर्य ग्रह तपाईँको आफ्नै राशिमा बसेर स्थाननाश पन्था भन्दैछ। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा नाश गर्छ र बाध्यात्मक स्थितिमा यात्रा गर्नुपर्ने हुन्छ, पन्था भन्दैछ। अनिच्छामा पनि यात्रा गर्नुपर्ने हुन्छ कि भन्ने सङ्केत गर्दछ। तर यसको उपाय स्वरूप तपाईँले मूलतः तपाईँ जहाँ अधिक समय रहनुहुन्छ नि, एकछिन केही बेर थोरै बेर किन नहोस् यसो बाहिर निस्किने, भगवानको दर्शन गर्ने, बोटबिरुवाको नजिकमा जाने, नमस्कार गर्ने, फेरि आउने, फेरि आफ्नो ठाउँमा बस्ने। जस्तो कार्यालयमा काम गर्नुहुन्छ घन्टौँसम्म एउटै सिटमा बसिरहने होइन, यसो आफूले सम्झेर एक घन्टा डेढ घन्टामा यसो बाहिर निस्किने, कतै न कतै गएर काहीँ न काहीँ भगवान्लाई बोट बिरुवासँग आशीर्वाद लिने वा चराचुरुङ्गीसँग आशीर्वाद लिने, ताकि मलाई बाध्यात्मक स्थितिमा क्षति नहोस्, नाश नहोस्, स्थाननाश पन्था बाध्यात्मक स्थितिमा यात्रा गर्नुपर्ने नहोस्, म खुसी खुसीले यात्रा गर्दैछु भनेर यसो उठेर अलिकति यात्रा गर्ने, आफ्नो कुर्सीबाट आफ्नो ठाउँबाट उठेर थोरै केही न केही गर्ने। अनि सूर्य ग्रह यसरी नकारात्मक भएपछि तपाईँका लगभग सरकारी जागिर, निजामती कर्मचारी हुनुहुन्छ वा प्राइभेट जागिर, कुनै पनि जागिर छ, केही केही नकारात्मक अवस्था बनाउन सक्छ। आफूभन्दा उपल्ला बोस, आफूभन्दा ठुला बडासँग त्यति राम्रो सम्बन्ध भइरहेको हुँदैन, यो कुरा विचार गर्नुहोला। सूर्य ग्रह नराम्रो भएपछि बुवासँगको सम्बन्ध त्यति राम्रो हुँदैन, सूर्य ग्रह नराम्रो भएपछि वैदेशिक रोजगारी त्यति राम्रो हुँदैन। सावधानीपूर्वक यी सबै कामहरू गर्नुहोला र बुवासँग सल्लाह सुझाव, रुपियाँ पैसा केही लिनुपर्ने छ भने पनि यो महिनालाई थाँती राख्दा हुन्छ भने अर्को अर्को महिना गर्नुहोला। र सँगसँगै सूर्य ग्रहको व्यापार व्यवसाय अन्तर्गतमा तामा, कपर, क्युप्रम, रातो वस्तु उत्पादन, भण्डारण, ट्रान्सपोर्टेसन जे छ यो महिनामा बडो सावधानीपूर्वक काम गर्नुहोला, सुरुवात नगर्नुहोला। सँगसँगै सूर्य ग्रहले अनुहारमा एक किसिमको चमक, आवा शक्ति, औरा शक्ति तपाईलाई मान्छेले पत्याउने कि नपत्याउने, हेर्दै ए नुम्रो लुम्रो छ खै यसले काम गर्न सक्छ र जस्तो लाग्न सक्छ। त्यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक आफ्नो अनुहारमा देखिने चमकपनलाई झल्काउने कोसिस गर्नुहोला, बाहिर निकाल्ने कोसिस गर्नुहोला, नभए मान्छेले नपत्याउन सक्छन्। र सँगसँगै शरीर पनि त्यसै आलस्य हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा विशेष ध्यान पुर्याउनुहोला। यसका लागि सूर्य ग्रह मूलतः हाम्रो सौर्यमण्डलको प्रमुख ग्रह हो। प्रमुख ग्रहले दिएको किरणका आधारमा हामी चल्छौँ र हामी मान्छे दिक्बली मान्छे हौँ। दिउँसोको बढी मात्रामा काम गर्ने, रातिलाई बढी मात्रामा आराममा प्रयोग गर्ने। उज्यालो हुनुभन्दा अगाडि उठ्ने, बेलुका अँध्यारो भएपछि सकभर चाँडै सुत्ने, यति गर्नुभयो भने यो सूर्यको नकारात्मक अवस्था रहँदैन। मङ्गल ग्रह चाहिँ यो महिनामा 14 गतेसम्म वृष राशिमा, 15 गतेदेखि मिथुन राशिमा रहँदैछन्। यसो भएपछि तपाईको सिंह राशिबाट दशम स्थान वृष राशि, एकादश स्थान मिथुन राशि हुन्छन् र दशम स्थानमा दिने फल मङ्गल ग्रहको सुखम र शोकम भन्दैछन् र एकादश स्थानमा गएपछि लाभ सुखम भन्दैछन्। लगभग 75% राम्रो, मात्रै 25%मा केही शोक पर्न सक्छ कि भन्ने सङ्केत आएको छ 14 गतेसम्म मङ्गल ग्रहले। यसो भएपछि मङ्गल ग्रहसँग जोडिएका सबै काम, व्यापार, व्यवसाय, जागिर, परामर्श, सल्लाह राम्रा हुन्छन्। मङ्गल ग्रहसँग राम्रो चाहिँ पहिलो कुरा मङ्गल ग्रह कारकत्वका आधारमा दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध हुन्छ। उहाँहरूले दिएको सल्लाह, उहाँले दिएको रुपैयाँ पैसा, आशीर्वाद सबै नै काम दिन्छ। यो महिनाभरि तपाईँले लिने प्रयास गर्नु। आफ्ना दाजुभाइ दिदीबहिनी छन्, एउटै आमाको एउटै गर्भबाट जन्मिएका छन् भने त विशेष राम्रो भयो, छैनन् भने त्योभन्दा भिन्न पनि तपाईँका लागि फाइदाजनक हुन जान्छन्। यो बिउको कुरा हो। बिउ कहाँबाट ल्याउने भन्ने कुरा होइन, म त तँसँग रिसाएको छु भनेर हुँदैन। बिउ त्यहीँ छ, राम्रो बिउ छ, अब ल्याउने कि नल्याउने त्यो तपाईँको कुराकानी हो। फल्ने राम्रो आशीर्वाद दिने, फल्ने राम्रो तरिकाले तपाईँलाई कालान्तरमा राम्रो हुने अवस्था छ त्यहाँनिर। अनि सँगसँगै मङ्गल ग्रहको अर्को प्रमुख काम हो आँट, भरोसा, भित्रबाट जाग्छ, हुन्छ, बन्छ, म यो काम गर्न सक्छु, मलाई मान्छेले पत्याउँछन्, मैले गरेरै छोड्छु भन्ने एक किसिमको अठोट आउँछ। यो पनि राम्रो अवस्था हो। र यो मङ्गल ग्रह चाहिँ पेसा भन्ने कोठामा बसेर, आय भन्ने कोठामा बसेर तपाईँलाई सकारात्मक बनाएका कारणले गर्दा पेसा परिवर्तन गर्न पनि सक्नुहुन्छ, पेसालाई पुनर्मूल्याङ्कन गर्न पनि सक्नुहुन्छ, पेसामा थप अरू केही पेसाहरू थप्न पनि सक्नुहुन्छ र आयलाई बढाउन सक्नुहुन्छ। तपाईँको आय आर्जन जुन छ नि, अहिले मासिक आय जे जति छ, दैनिक आय जे जति छ, त्यसलाई बढाउन सक्नुहुन्छ। यो महिनामा मङ्गल ग्रहले विशेष सकारात्मक बनाएका छन्। फेरि मङ्गल ग्रहको आफ्नो किसिमको पेसा व्यवसाय अन्तर्गतलाई हेर्ने हो भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको व्यापार व्यवसाय वा आर्मी प्रहरीको जागिर वा चिकित्सा क्षेत्रको सबै चिकित्साको उत्पादन, ढुवानी, मेडिकल कलेज, मेडिकल अध्ययन वा तालिम वा तपाईँ चिकित्सा क्षेत्रसँग अस्पतालसँग जोडिएका यावत यावत सबै विषयसँग तपाईँको राम्रो हुन सक्ने सम्भावना रहेको छ। आफूले केही प्रयास गर्नुहोला। अर्को मूल कुरा रहन्छ रातो वस्तुको उत्पादन, आगो बाल्ने चिजसँग जोडिएर पनि राम्रो हुन्छ। होटल रेस्टुरेन्टसँग जोडिएर पनि केही केही कामहरू राम्रा हुन सक्छन्। सँगसँगै पश्यन्ती सप्तमम सर्वे भन्ने एउटा सूत्र रहेको छ। दृष्टिगोचर सम्बन्धमा सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेर बताइन्छ र शनि जीव कुजा पुनः शनिले जीवले र कुज मङ्गलले चाहिँ विशेष तरिकाले हेर्छन्। त्रिदश त्रिकोण चतुरष्टमान यो सूत्र लाग्छ। 4 र 8मा पनि मङ्गल ग्रहले पूर्ण दृष्टि राख्छन् भनेर तपाईँले आमासँग पनि सल्लाह लिन सक्नुहुन्छ दृष्टिकोण भएका कारणले गर्दा। सन्तानसँग पनि साथ सल्लाह वा रुपियाँ पैसा सहयोग जे लिन सक्नुहुन्छ। सन्तानका लागि पनि तपाईँले केही गर्न सक्नुहुन्छ। आमाको नाममा पनि कुनै कम्पनीहरू दर्ता गर्न सक्नुहुन्छ। आमा र सन्तान विशेष राम्रो भयो भने माउलीसँगबाट पनि मामासँग सानीमा ठुलेमाहरूसँगबाट पनि तपाईँले केही विशेष उपलब्धि हासिल गर्न सक्नुहुन्छ। यो महिनामा प्रयास गर्नुहोला। र सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने मङ्गल ग्रह चाहिँ भाग्यको मालिक हो। भाग्य बढाउन सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। आमाको कोठाको मालिक ग्रह हो। सवारी साधन किन्ने फेर्ने, साट्ने फेर्ने वा घर जग्गामा लगानी गर्ने पनि गर्न सक्नुहुन्छ। मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा सुखम शोकम, सुख पनि हुने, केही शोक पनि पर्न सक्ने, जुठो पनि पर्न सक्ने भन्ने सङ्केत गरेका छन् भने फेरि स्थान परिवर्तन गरेर 15 गतेदेखि लाभ सुखम, लाभ पनि हुने, सुख पनि हुने, फाइदा पनि हुने, सुख पनि हुने, यसरी राम्रो बताएका छन्। र सँगसँगै बुध ग्रह चाहिँ तपाईको सिंह राशिका लागि यो महिनामा 16 गतेसम्म कर्कट राशिमा, 17 गतेदेखि सिंह राशिमा। यसो भएपछि बुध ग्रह चाहिँ 16 गतेसम्म शोक धननाश भन्दैछन्। तपाईको राशिबाट 12औं कोठामा पुग्ने बुधले यसो भन्छन् भने तपाईको आफ्नो राशिमा आएपछि फेरि बुधले बन्धन भयम भन्दैछन्। यसो भएपछि बुध ग्रह चाहिँ त्यति राम्रो होइन। बुध ग्रह नराम्रो भएपछि बोल्ने कुरामा बडो सावधानी अपनाउनु, थोरै बोल्नु, धेरै काम गर्नु, यो तपाईका लागि आदर्श नियम हुन सक्छ। र सँगसँगै अन्न, अनाज, फलफुल, उम्रेको फलेको चिजहरूमा लगानी गर्दा, काम गर्दा, नर्सरी यस्तो हुन्छ नि, बडो सावधानीपूर्वक गर्नु। यसले चुर्लुम्म डुबाउन सक्छ, बिग्रिन सक्छ, कुहिन सक्छ, हराउन सक्छ। यस किसिमका जस्तो डिपोहरू छ तपाईको, धान चामल किन्ने अथवा फलेका चिजहरू किन्ने, काठहरू किन्ने, यस्तो छ नि, फलेका चिजहरूको व्यापार व्यवसाय छ भने बडो सावधानी अपनाउनु होला। र सँगसँगै शुक्र ग्रह चाहिँ तपाईका लागि यो महिनामा 8 गतेसम्म सिंह राशिमा, 9 गतेदेखि कन्या राशिमा। यसो भएपछि शुक्र ग्रहले 8 गतेसम्म सुखम शत्रुनाश भन्दैछन् भने 9 गतेदेखि सुखम धन प्राप्ति भन्दैछन्। शुक्र ग्रह पनि यो महिनामा तपाईलाई स्थान परिवर्तन गरी गरी राम्रो फल दिँदैछन्। यसो भएपछि तपाईका लागि शुक्र ग्रहले दिएको राम्रोपन सुख अनुभूति हुन्छ। पहिलो कुरा शुक्रको आफ्नो काम भनेको तपाईलाई ठिक छ, भएको छ, पुगेको छ, राम्रो भएको छ, मलाई भगवानले, साथीभाइले अथवा कामले सबैले पुर्याएको छ भनेर एउटा आत्मसन्तुष्टि हुन्छ। यो धेरै नै राम्रो कुराकानी हो। अर्को महत्त्वपूर्ण कुरा, शुक्र ग्रह राम्रो भएपछि श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, जाया प्रसङ्ग भन्छ, यो राम्रो हुन्छ, सम्बन्धमा राम्रो हुन्छ र त्यहाँबाट साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद वा रुपियाँ पैसा लगानी सबै थोक तपाईँले लिन सक्नुहुन्छ श्रीमती, श्रीमान, प्रेमी, प्रेमिका सबैसँग। र सँगसँगै शुक्र ग्रहले स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा र दृष्टिगोचरमा दुर्घटना क्षति भएका कारणले गर्दा ठुलो दुर्घटना हुनबाट बच्नुहुन्छ। कसो कसो भयो नै भने पनि नजिकबाट तपाईँ बच्नुहुन्छ। यो धेरै राम्रो कुराकानी हो। र शुक्र ग्रह यसरी स्थान परिवर्तन गरी गरी राम्रो भएपछि तपाईँका लागि विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, गीत सङ्गीत वाद्य वादनसँग जोडिएको, कलासँग जोडिएका सबै काम कारवाही, व्यापार व्यवसाय, जागिर वा जे छ तपाईँको संलग्नता छ ती सबै कुरामा राम्रो हुन्छ। खेलकुदमा पनि राम्रो हुन्छ। ट्रेनिङ लिन सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ, खेलकुदको वा यी कलासँग जोडिएका सबै तालिमहरू लिन सक्नुहुन्छ। शुक्र ग्रहले यसरी सकारात्मक अवस्था बनाएपछि अर्को महत्त्वपूर्ण कुरा रहन्छ शुक्र, शुक्राणु, शुक्रकीट, यिनीहरू सबै कुरा शुक्र ग्रहसँग सम्बन्धित रहेका कारणले गर्दा गर्भ राख्नका लागि पनि तपाईँलाई यो महिनामा विशेष राम्रो अवस्था रहेको छ। विपरीत लिङ्गी साथीहरू, केटा हुनुहुन्छ तपाईँ भने केटी, केटी हुनुहुन्छ भने तपाईँ केटा, महिला पुरुष, उहाँहरूसँग साथ, सहयोग, समर्थन, रुपैयाँ पैसा माग्न सक्नुहुन्छ। सामान्य साथी वा मितसँग तपाईँले विशेष आशा गर्न सक्नुहुन्छ। त्यो आशालाई तपाईँले भरोसामा परिणत गर्न सक्नुहुन्छ। निराशा हुँदैन। तपाईँले प्रस्ताव राख्न सक्नुपर्छ, म यसो गर्दैछु, यस्तो परामर्श चाहियो, रुपैयाँ पैसा चाहियो, के चाहियो भनेर तपाईँले त्यहाँ प्रस्ताव राख्न सक्नुहुन्छ। यो राम्रो कुराकानी हो। हामीले मासिक राशिफलमा यी चारवटा ग्रहको कुराहरू प्रस्तुत गर्छौँ, सूर्य, मङ्गल, बुध र शुक्र। यिनीहरू चाहिँ एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा यीभन्दा भिन्न ग्रहहरू बृहस्पति, राहु, केतु, शनि यिनीहरूलाई चाहिँ हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गर्ने गरेका छौँ। 2081 सालको वार्षिक राशिफल हामीले पहिले राखेका छौँ, त्यहाँबाट विस्तृत जानकारी लिन सक्नुहुन्छ अन्य ग्रहका बारेमा। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गते नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले अहिले बताउँदै गरेको राशिफलमा फटाफट कुराकानी जोड्दैछौँ भने यसको प्रयोग कहाँ गर्ने, कसरी गर्ने, किन गर्ने, कति गर्ने सबै कुरा विस्तृत राशिफल मेष राशिमा हेर्न सक्नुहुन्छ। हामी सिधासिधी जोड्छौँ राम्रा गते र नराम्रा गतेहरू। राम्रा गतेमा 2, 3, 4, 5, 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 22, 23, 24, 30 र 31 यी गतेहरू राम्रा गतेहरू हुन् भने राम्रा मध्येमा विशेष राम्रा गते छन् 5, 11, 14, 18, 21 यी गतेहरू विशेष राम्रा गते अन्तर्गत पर्दछन्। नराम्रा गतेहरू मध्येमा चाहिँ 6, 8, 9, 15, 16, 22, 23 यी गते पर्छन् भने विशेष नराम्रा गते चाहिँ 8, 15 र 22 यी गतेहरू विशेष नराम्रा गते पर्छन्। समग्रतामा तपाईलाई 70% यो महिनामा राम्रा समय रहेका छन् भने मात्रै 30% नराम्रो समय छ। र लगभग तपाई सिंह राशिका साथीहरूले 70% साथीहरूले खुब प्रगति उन्नति राम्रो गर्न सक्नुहुन्छ। मात्रै 30% साथीहरूको जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभएको छ भने वा जन्मकालिक समयमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ भने वा तपाईले कुनै काम सुरुवात गर्नुभयो त्यो समयमा त्यो कामका लागि हुँदै नहुने समय थियो भने चाहिँ मात्रै नराम्रो हुन्छ, अन्यथा तपाईका लागि यो महिनामा बढी नै राम्रो देखिएको छ। र सँगसँगै यो महिनामा तपाई चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 2, 3, 6 यी अङ्कहरू राम्रा अङ्क हुन्। यी अङ्कको प्रयोग गरेर चिट्ठाहरू काट्दा वा काहीँ कतै टिकट लिँदा, पालो बस्दा यी अङ्क तपाईलाई राम्रा रहन्छन्। नराम्रा अङ्कहरूमा चाहिँ 1, 4, 5 यी अङ्कहरू नराम्रा अङ्क हुन्। विशेष सावधानीपूर्वक अपनाउनुहोला। गते अलग प्रसङ्गको कुराकानी हो, अङ्क अलग प्रसङ्गको कुराकानी हो, यसमा नझुक्किनुहोला। गते त्यो दिन आयो गयो सक्यो, तर अङ्क महिनाभरि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गतेको प्रभाव जीवनभर रहन्छ, यो अङ्कको प्रभाव अहिले भर्खरै केही समयका लागि रहन्छ। र यो महिनामा तपाईँले अन्तर्वार्ता दिन जानुपर्छ, कसैलाई विशेष मान्छेलाई भेट्न जानुपर्छ भने रातो रङको कपडा लगाएर जानुभयो भने, रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने कालो रङको प्रयोग अत्यन्त कम गर्नुलाई यसले बिगार गर्न सक्छ। फेरि कसैले भन्नुहुन्छ होइन कालो त आँखै हुन्छ, कपालै हुन्छ, यस्तो कुरा होइन। तपाईँले प्रयोग गर्न सक्ने वा नसक्ने, न्यूनता बनाउन सक्ने, अधिकता बनाउन सक्ने भन्ने कुरामा तपाईँ तल्लीन रहन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने मूलतः मङ्गलबारको दिनमा सेयर किन्नु, शनिबारको दिनमा भरसक सेयरमा लगानी नगर्नुहोला। शनिबारको दिनमा सेयरमा लगानी गर्ने नगर्ने भन्ने कुरा विदेशमा रहने साथीहरूले पनि हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ। यसो भएका कारणले गर्दा पनि हामीले शनिबारको कुराकानी जोडिरहेका हुन्छौँ। र यो महिनामा तपाईँले होटल, रियल इस्टेट र म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ, तर खाद्यान्न बेस यतापट्टि अन्य ग्याजेट्सहरू, धातुहरूको सेयरहरू नकिन्दा राम्रो, सवारी साधनहरू उत्पादन गर्ने कम्पनीहरूको सेयर नकिन्दा राम्रो। र सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने बिहान पख आइपिओ भर्नु, दिउँसो पख सेकेन्डरी मार्केटमा लगानी गर्नु। लगभग एक महिना जति राखेर नाफा लिएर बिक्री गरिहाल्नुभयो भने तपाईँले यो महिनामा किनेको सेयरमा राम्रो प्रगति उन्नति वा नाफा लिन सक्नुहुन्छ। सँगसँगै स्वास्थ्यसँग जोडिएको कुराकानीलाई हेर्ने हो भने यो महिनामा तपाईँको आँखामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विशेष विचार पुर्याउनुहोला र आँखाको बिहान बिहान कसरत गर्ने गर्नुभयो भने राम्रो हुन्छ। अघि पनि भनेका थियौँ, दाजुभाइ दिदीबहिनीसँग विशेष राम्रो हुन्छ। विशेष आग्रह गर्ने, अनुनय गर्ने, विनय गर्ने, परामर्श लिने गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम प्रसङ्ग पनि बिग्रिएको सम्बन्ध छ भने पनि सप्रन सक्छ, नयाँ प्रस्ताव आउन सक्छ, नयाँ प्रस्ताव गर्न सक्नुहुन्छ तपाईँले विवाहका लागि, प्रेमका लागि यो राम्रो समय छ।
र यात्राका क्रममा सामान्य किसिमको यात्रा राम्रो छ। लामो किसिमको यात्रा गर्नुपर्ने भयो भने हनुमान चालिसा हनुमान मन्त्र पढ्दै पढ्दै जानुभयो भने राम्रो हुन्छ, वा तपाईँले मन्त्र श्रवण गर्दा राम्रो हुन्छ। र शिक्षामा कसो कसो अल्छी लाग्छ कि पढ्न मन लाग्दैन कि भन्ने सङ्केत गर्दैछ। यसो भएका कारणले गर्दा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः भन्नुभयो भने पढाइमा मन लाग्छ। हरियो परियो पहेँलो फुलको बोट बिरुवाको सेवा शुश्रूषा गर्नुभयो भने पढ्नमा मन लाग्छ। सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरामा चाहिँ विषय विज्ञको साथमा सहयोगमा परामर्शमा काम गर्नुहोला। सावधान रहनुपर्ने कुरामा स्पष्ट वक्ता रहनुहोला, गज्याङ गुजुङ अस्पष्ट नहुनुहोला र सँगसँगै बोल्ने कुरामा एकदमै सावधानी अपनाउनुहोला। अघि पनि हामीले जोडेका थियौँ, कम बोल्नु धेरै काम गर्नु भनेर। भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। हामीले हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा शुभ बेला राख्ने गरेका छौँ, हेरेर तपाईँले भाग्य चम्काउन सक्नुहुन्छ। यो महिनामा तपाईँले मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा मङ्गलको मन्त्र अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। जुनसुकै काम, जुनसुकै समस्या, जुनसुकै ठुलो होस् सानो होस्, सबै कुरामा मन्त्र श्रवण पद्धति विशेष राम्रो रहेको छ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा बसेर पनि मन्त्र श्रवण गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ, फँसेको पैसालाई उठाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ।
यो रह्यो 2081 सालको भदौ महिनाको मासिक राशिफल। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको पूर्वी भूभाग पर्यटकीय स्थल इलामबाट हामीले 2081 सालको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।